One is Kamal Singh Airee. उनी आउट हुनुको कारण के थियो? कारण no, Kamal Tsering out and Akash Chand in. बेन्चमा राख्दा राख्दा सबै गेम बेन्चमा नै राख्यो उहाँलाई। अब सिधै ड्रप। अपर्च्युनिटी नै नदिई ड्रप हुनु कतिको जायज छ यो? उनलाई खालि वेस्ट इन्डिज र युएसए घुमाउन लगाए जस्तो लग्यो, अहिले drop. Hello everyone, good afternoon. आज म आइरहेको छु फेरि एउटा इन्ट्रेस्टिङ टपिक लिएर। हाम्रो नेपाल टिममा चारजना यस्ता खेलाडीहरू छन् जुन ड्रप भएको छ, जुन अब नेपाली क्रिकेटमा यो 19वटा प्लेइङमा क्लोज क्याम्प ट्रेनिङमा परेका छैनन्। ती हुन् कमल सिंह एरी, बसिर अहमद, सूर्य तामाङ, प्रतीश जीसी। आजको यो भिडियोमा म यस्ता चार खेलाडी जसलाई नेसनल क्लोज क्याम्पमा अटाएनन्, उनीहरू सेलेक्ट नहुनुको कारण उनीहरू अनफिट छन् नेसनल स्क्वाडको लागि या अरू कुनै कारण छन्। हामी उनीहरूको पास्ट पर्फर्मेन्स र उनीहरूको फ्युचरबारे विस्तृत कुरा गर्नेछौँ with facts. One is Kamal Singh Airee. उनी आउट हुनुको कारण के थियो? कारण no, Kamal Tsering out and Akash Chand in. त्यस्तै राजन ढकाल फेरि फिर्ता आउनु र प्रतीश जीसी बाहिरिनु लगायत बसिर अहमद टिममा नपर्नु। So first of all, talking about Kamal Singh Airee, उनलाई T20 स्क्वाडमा उहाँ हुनुहुन्थ्यो, तर बेन्चमा राख्दा राख्दा सबै गेम बेन्चमा नै राख्यो उहाँलाई। अब सिधै ड्रप। अपर्च्युनिटी नै नदिई ड्रप हुनु कतिको जायज छ यो? उनलाई खालि वेस्ट इन्डिज र युएसए घुमाउन लगाए जस्तो लग्यो, अहिले ड्रप। उनी अहिले 23 वर्षका भए। उहाँको बलिङमा zip, skid, good line and length, अहिलेको युवा बलरमा मोस्ट प्रमिसिङ, तर frequently drop without much opportunity. त्यस्तै प्रतीश जीसी। प्रतीश जीसी त ड्रप हुनु नै थियो, because उहाँले धेरै अपर्च्युनिटी पाए तर त्यसको युटिलाइज चाहिँ गर्न सकेन। Only one noticeable performance was against Netherland, जहाँ उनले 3 विकेट्स लिए, giving just 13 runs in 4 overs. त्यसपछि त अवस्था खत्तमै थियो, no any good performance at all. त्यस्तै लगायत बसिर अहमद। बसिर अहमद चाहिँ आयरल्यान्ड एसँग खेलायो। उनी अहिले 20 वर्षका भए र उनको डेब्यू चाहिँ केन्यासँग भएको रहेछ अगस्त 2022मा हाम्रो नेसनल टिममा, तर अहिले ड्रप। उहाँ चाहिँ लेफ्ट ह्यान्डेड ब्याट्सम्यान अनि लेफ्ट आर्म अर्थोडक्स स्पिन। हाम्रो टिमका स्पिनर्सहरू जुन यो क्लोज क्याम्पमा परेका छन्, स्यान्डी, ललित राजवंशी अनि सागर ढकाल। अनि हाम्रो टोटल 19जना क्लोज क्याम्पमा पर्न सफल प्लेयर्सहरू यी हुन्: Rohit Paudel, our captain, Asif Sheikh, wicket keeper, Anil Shah, also wicket keeper, DSA, Kushal Bhurtel, Sandeep Jora, Sompal Kami, Rijan Dhakal, Akash Chand, Lalit Rajbanshi, Arjun Saud, Dev Khanal, Arif Sheikh, Karan KC, Gulsan Jha, Kushal Malla, Sagar Dhakal and our very own Sandy. यिनीहरू सबै लगायत गरेर 19जना क्लोज क्याम्प ट्रेनिङमा परेका छन्। बाँकी सबै फेल्ड। म भन्दिनँ सबैजना राख्नुपर्छ होइन, तर सबभन्दा त कमल सिंह एरीलाई बाहिर हुनु I don't think it's worth it, because he has shown promises time and again, तर जहिले पनि ड्रप ड्रप। कहिले पर्फर्मेन्स दिन्छ कि? खेलाउनु नि एक दुई गेम, त्यसबाट राम्रो पर्फर्मेन्स आएन भने ड्रप गर्नु, खेलाउँदै नखेलाउने, सिधै ड्रप। फ्रस्ट्रेटेड हुन्छ नि सबैजना प्लेयरहरू होइन। तर लास्टली फाइनलमा चाहिँ के भन्न चाहन्छु भने यो पोजिटिभ साइड्सहरू पनि छ यो टिम सेलेक्सनमा। जस्तै अर्जुन कुमाल, उहाँले डेब्यू गरेको चाहिँ आयरल्यान्ड एसँग रहेछ 2024 in the national team, national Nepal एबाट भए पनि। Is a promising right handed batsman. His highest score is 143 against Saudi Arabia, जसमा उहाँले 101 सरी, 111 बल फेस गरेर 143 रन्स हान्नु भएको थियो। उनको उमेर छ अहिले 18 वर्ष। ट्यालेन्ट छ उनीमा, भरपुर ट्यालेन्ट छ। क्लोज क्याम्पमा परेकोमा I'm very happy. अब प्लेइङ इलेभेनमा हेर्न चाहन्छु। अनि अर्को चाहिँ नोटेबल पर्फर्मेन्स उहाँको आयरल्यान्ड एसँग रिसेन्टली उहाँले 118 बल फेस गरेर 102 रन हानेको थियो। सो प्रतिभा छ, एकदम छ। त्यस लगतै देव खनाल, उहाँ 19 वर्षको प्लेयर हुनुहुन्छ अनि also is a captain of under 19 cricket team. उहाँको अन्डरमा नेपाल रिसेन्टली सुपर 6 पुगेका थिए। अनि उहाँको डेब्यू चाहिँ ओडिआई डेब्यू नेसनल टिमबाट पिएनजीसँग 2022, लाइकवाइज टी ट्वेन्टीमा पनि डेब्यू गरेको 2022मा नै भर्सेस आयरल्यान्ड ए। अनि उहाँको सबभन्दा राम्रो लाग्ने चाहिँ उहाँको क्लासिक छ, टेक्निक धेरै राम्रो छ। Is the most promising young batsman of Nepal. If groomed well, he can turn heads in the international level also. So that's it. I hope you like my video. Please do subscribe, as I always say.